देखिन्छ। यो महिनामा जन्मिएका व्यक्तिहरूमा नेतृत्व क्षमता प्रबल हुन्छ, जसले गर्दा अरूलाई सजिलै आफ्नो विचारमा आकर्षित गर्न सक्छन्, आफ्नो अन्डरमा राख्न सक्छन्, आफूले जिम्मेवारी लिएर त्यो जिम्मेवारी फुलफिल गर्न सक्छन्। करियरमा प्रायतः यो महिनामा जन्मेका व्यक्तिहरू शिक्षण, टिचिङ, शैक्षिक, एजुकेसन, वकालत गर्ने क्षेत्र, बोलीका प्रभावहरू बढाउनु पर्ने क्षेत्र, प्रशासनिक क्षेत्र, राजनीति वा आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र, त्यस्तै गरेर अरूलाई मार्गनिर्देशक गर्ने, काउन्सिलिङ गर्ने जस्ता फिल्डहरूबाट सफलता पाउँछन्। सँगसँगै चिकित्सा, अनुसन्धान र कृषिको क्षेत्र पनि यो महिनामा जन्मेका व्यक्तिहरूका लागि खास राम्रो हो। मेहनती हुनुहुन्छ, धैर्यता देखिन्छ र करियरमा ढिलो भए पनि मजाले सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्व क्षमता भएकाले गर्दा व्यवस्थापकीय क्षेत्रमा पनि उत्तिकै सफलता प्राप्त गर्न सक्नुहुन्छ। उच्च ओहदामा रहेर अरूलाई आफ्नो अन्डरमा राख्न सक्ने सामर्थ्यता बढी छ। करियरमा कहिलेकाहीँ उतार चढाव भए पनि अन्त्यमा ठूलो सफलता तपाईहरूकै भाग्यमा हुन्छ भन्दा फरक पर्दैन। प्रेम जीवनमा हेर्ने हो भने तपाईले अरूलाई एकदम नै बढी विश्वास गर्ने, निष्ठावान हुनुहुन्छ, कसैलाई घात गर्नुहुन्न, भावुक पनि हुनुहुन्छ, इमोसनल पनि हुनुहुन्छ र आफूले माया गरेको व्यक्तिलाई मन, वचन र तन तिनटै कारणबाट बढी सपोर्ट गर्ने व्यक्ति हो। तपाईलाई प्रेममा कसैले धोका दिन्छ भने चाहिँ तपाईले त्यो सहन सक्नु हुँदैन भन्छौँ हामी। प्रेमलाई तपाईले केवल आकर्षण नभई जीवनसाथीको कर्तव्य र धर्म ठान्नुहुन्छ र सोही अनुसार तपाईले जिम्मेवारीहरू वहन गर्नुहुन्छ। तपाईको विवाह पश्चात तपाईकी श्रीमती वा श्रीमान, जसलाई हामी पार्टनर भन्छौँ, आदर्शवान पर्नुहुन्छ, सपोर्टिभ पर्नुहुन्छ, परिवारमा माया गर्ने खालको वा पार्टनर पाउनुहुन्छ, जिम्मेवारी फुलफिल गर्ने खालको पार्टनर पाउनुहुन्छ। कहिलेकाहीँ अत्याधिक जिद्दी र ओभर कन्फिडेन्टका कारण र अरूको कुरा नसुन्ने कारणले गर्दा तपाईको पार्टनरसँग सानोतिनो मतभेद वा मनमुटाव भने बनिरहन सक्छ। महिलातर्फ हेर्ने हो भने विशेष गरी यस्ता व्यक्ति प्रेममा संवेदनशील हुन्छन्। महिलातर्फ हेर्ने हो भने विशेष गरी यिनीहरू प्रेममा संवेदनशील हुन्छन्, आदर्शवादी हुन्छन् र प्रेममा समर्पित हुन्छन्। एकजनालाई मन दिएपछि दुईतिर मन लगाउँदैनन् हो, यस्ता हुन्छन्। तपाईलाई आर्थिक दृष्टि, फाइनेन्सियल पार्टमा हेर्ने हो भने तपाईले जीवनमा धेरै परिश्रम गर्नुहुन्छ र राम्रो धन पनि प्राप्त गर्नुहुन्छ र कमाउनु पनि हुन्छ। सुरुका केही वर्ष सङ्घर्ष र उतार चढावले बित्ने देखिन्छ। जस्तो तपाईलाई उमेरको 22 देखि 30 वर्ष बीचको समय धेरै सङ्घर्षले बित्ने खालको उमेर हो भन्दा फरक पर्दैन। जब तपाई 30 वर्ष पुग्नुहुन्छ, जीवनमा धन, घर, जग्गा, सम्मान, प्रतिष्ठा तपाईले जीवनमा प्राप्त गर्दै जानुहुन्छ र ती फिल्डबाट तपाईले खास सफलता पनि पाउनुहुन्छ।